हेलो हजुर सम्पूर्णलाई नमस्ते, मेरो युट्युब च्यानल हेर्नुभएको सम्पूर्णलाई। आज हामी नयाँ एउटा रेसिपी लिएर आइरहेछौँ। यो सिजन सस बनाउने चटनीको लागि नयाँ रेसिपी लिएर यो पहिले सुरुमा हामीले यो प्याज हालिरहेछौँ। प्याज हालेर मजाले भुट्छौँ यसलाई, एकदम रातो प्याज बनाइसकेपछि फेरि एकदम मजाले भुट्छौँ यसलाई। यसलाई भुटिसकेपछि फेरि फाइनली हाम्रो अब यो लसुन हालिरहेछौँ। यी पुरा लसुन, अदुवा पुरा अब यसलाई फेरि मजाले भुट्ने हो, रातो बनाउने हो। त्यहाँबाट पछि फेरि अरू चिज हाल्ने हो। पहिले यसलाई फ्राई गर्दैछौँ। प्याज फ्राई भइसकेछ। प्याज फ्राई भएर अब यो लसुन र अदुवा हालिरहेछौँ। यो पुरा लसुन र अदुवा मात्रै हो सिजन सस बनाउने। यसरी यो एकदम टेस्टी सिजन चटनी हो। फाइनली हामीले सबै मसलाहरू हालिसकेका छौँ। यी हेर्नुहोस्, अब रेशम पट्टा हाल्छौँ हामी। पुरा रेशम पट्टा हालेर पुरा पकाउँछौँ। यो अदुवा र लसुन, त्यहाँबाट प्याजहरू सबै भुटिसकेको थाहा पाउनु भएको छ, हजुर हेरिसक्नु भएको छ। यी हेर्नुहोस्, यो पुरा मसलाहरू फ्राई गरेछौँ। यो पुरा रेशम पट्टा हो। यी हेर्नुहोस्, पुरा रेशम पट्टा पिसेर हाल्छौँ हामी चटनीमा, सिजन चटनीमा। पुरा रेशम पट्टा, यी हेर्नुहोस्, यी पुरा रेशम पट्टा हो। यो पुरा रेशम पट्टा पिसेर हालेर एकदम चटनी टेस्टी चटनी हुन्छ। यो सिजन चटनी भन्छ यसलाई। हजुर कोही किन्न चाहन्छ, किन्न बेच्न पनि पाइन्छ है, यहाँ बिक्री पनि हुन्छ चटनी। कोही चाहिन्छ भने सम्पर्क राख्नुहोला हामीसित है। सो पुरा चिल्ली सस हाल्नुपर्छ, एकदम पनि चिल्ली सस लाग्छ। यी पुरा चिल्ली सस हालेर पुरा एकदम टेस्टी चटनी बनाउँछौँ। यी पुरा यस्तो चटनी भयो, हेर्न सक्नुहुन्छ। चटनी सिजन चटनी हाम्रो फाइनली अब रेडी हुन हुन लागिरहेछ। यी हेर्न सक्नुहुन्छ। यी फाइनली हाम्रो चटनी रेडी भइसकेको छ। यी यसरी उमालेका छौँ हामी चटनीलाई। यी उमालेर यी यसरी उमाल्नुपर्छ चटनीलाई, एकदम पकाएर मजाले पकाउनुपर्छ। फाइनली रेडी भइसकेको छ। यो चाहिँ सुर्खेत बस पार्क है। यी सुर्खेत बस पार्क हो यो। यस्तो गाडीहरू लागिरहेछन्। नजिक रङ्गशाला छ।